डिलिया छौ, थाहा छौ, रिल्याक्स गरेका छौ, ठिटा छौ, त्यो थाहै छैन। हो, यो बुढो उमेरमा चित्त दुखेर आएपछि हुँदो रहेछ यिनीहरूले थाहा पाउँछ। नमस्ते, म पार्वती तिवारी। छोरी हस्पिटल आएको थिएँ, हस्पिटलबाट यहाँ ल्याएको, आज घर जान लागि। छोरी घर जान लागेपछि रुनु मन लाग्छ मलाई फेरि। सधैँ अलिअलि सधैँ भए जस्तो भएर पठाउन लागेको छु। अब भगवान्को कृपाले गएर औषधि खाएर बस्दा विषय हुन्छ होला।
ऊ त देखिएको छैन गौरी हो।
ल राम्रोसित जाऊ छोरी, तिमी नातिले लैहाल्छ। मेरो नाति ठुलो भइसकेको छ,
तपाईँभन्दा ठुलो,
मभन्दा ठुलो। म हेर्न कतिको ठुलो भयो, मामा भानी बराबरका तिमीहरू र
मभन्दा ठुलो चाहिँ हुनुभएको छैन, बराबरै हल्का म
आमा
उप्रै उप्रा।
ठुलो छु।
ठुलो छ।
यसको बढ्ने बेलै छ नि, भर्खर छ।
उता
बढ्ने बेला छ। ल,
अनि ल अब राम्रोसित जाऊ भनेर म चाहिँ यहाँ बिदा माग्न लागिरहेको।
बिदा हुन्छ।
को को हुनुहुन्छ यहाँ अहिले?
यहाँ जेठी बुहारी, कान्छी बुहारी, म भइहालेँ, छोरी भइहालेँ, अनि जेठो छोरो, नाति छौँ हामी। ल
अनि आज कति गते?
आज 17 गते भने होइन, 18 गते शुक्रबार।
18 गते शुक्रबारको दिन। यस्तो भिडियो किन बनाउनु पर्छ जस्तो लाग्छ तपाईँलाई?
यस्तो अब पछि पछि हेर्नु पाइन्छ मलाई,
पछि होइन, अहिले हेर्नलाई हो।
अहिले हेर्नलाई हो
तपाईँको हालत कस्तो छ भनेर,
मलाई।
तपाईँको मनस्थिति कस्तो छ भनेर अहिले नै हेर्ने हो, पछि कसले हेरिन्छ?
के रे?
अहिले नै तपाईँ कस्तो छ भनेर अहिले हेर्ने, पछिको के काम लाग्छ? पछिको फेरि पछि नै भनिहाल्छ होइन?
ओ हो,
अनि जेठी बहिनीलाई धन्यवाद दिनु लाउनु ल,
कसलाई म कसरी दिने भन्ने?
जेठी बहिनीलाई।
होइन, उहाँ चाहिँ बिरामी भएर हस्पिटल बस्नु भएको
ऊ सुन्नु
ए ल
थियो।
हो।
अनि त्यहाँबाट अहिले केही समय यहाँ आएर बस्नुभयो, अहिले सधैँ हुनुभएको, घर जाँदै हुनुहुन्छ, राम्रोसँग जानु, आफ्नो हेल्थ स्वास्थ्यको ख्याल राख्नु, सबभन्दा ठुलो कुरो स्वास्थ्य हो।
ल जानु। बुहारी पुर्याउनु जान्थ्यो र मक्क परेको पर्नु चाहिँ
अब ना मेरो भदो भाँजो दुई दुई थरी भए म किन गइरहनु, त्यही भएर हरि भएर नगए हो हरि जाने।
मलाई खौरी जान्छु भनेर आएको हिजो एउटा
अनि ठिक छ, आमा विशेष त जान पनि आमा हो पुऱ्याउनलाई।
सके भयो आमाले हो भन्नु।
अनि त्यसपछि हाम्रो पाला आउँथ्यो, अहिले अब हरिको पाला आयो रोल अनुसारले।
भनेपछि मेरो पालो नआउने हो।
लय भए पालो आउँथ्यो
गयो त पालो आउँछ।
मेरो पालो चाहिँ कहिले आएको थियो भन्दा, कहाँ भिडियोको युगै सुरु भएको थिएन।
भिडियो बनाउनलाई,
भान्जो जन्मिने बेला सुत्केरी खान गएको थिएँ।
सुत्केरी खाना जाँदा पुऱ्याउनु।
अनि त्यतिखेर चिउरा कुटेर त्यो गरेर अनि त्यो काँधभरि हालेर यता पिपला मोडबाट माथि बस्नुहुन्थ्यो नि त, त्यहाँ बसेर घी सार्दा कति गाह्रो हो।
यस्तो भान्जो किन लाने, यहीँ राख्ने भनेको थियो उसले त। उसले चाहिँ सबै नातिको भोटा सबै हालिछ, एउटा लुटेको मैले त्यो भोटो सिँगरो गर्नलाई।
हरिदाईको होइन, त्यस्तो थियो। अनि
ट्याप्प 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 गर्थ्यो
ट्याप ट्याप गर्ने अहिले अब आमाले लिएर जानु सक्ने भयो।
बिचरा।
त्यो हो,
जम्मै भयो लु हालिछ भयो भने ओढ्ने ओढाइन होला भन्छ
रातभरि नसुत्ने, महिनालाई याद छै छैन। माछाभरि हामी बसेको बेला नराम्रो होइन भने बत्ती बाल्दै भन्ने, अब बत्ती बाल्दैन, मलाई निन्द्रा नलाग्दैन, रुन थाल्ने, राति 2 बजी रुन थाल्ने,
उसको बारे नराम्रो नभन नि बिचरा, अब बचाउँ भने त्यही त हो नि। तपाईँ त दोहोरो चरित्रवाला मान्छे,
को भान्जा? भान्जा चाहिँ
बत्ती बालेपछि चाहिँ खेलिरहन्थ्यो कि।
अनि खेल्न थाल्ने के, अब त्यो खान पुगेर त के उसले गर्न जान्ने त, अनि बत्ती
ए ए
सुरुको बच्चा जान्दैन नि त केयर गर्नु।
बाल्दै बत्ती बाल्दै भन्ने, अनि सिलौटो त्यो अनि त्यस्तो अवस्था नि हामीले।
ए ए मामालाई चाहिँ बत्ती बालेर दिनु पाएन?
ल मेरो नमस्कार, मेरो छोराको यो बेइज्जत नगर।
सानो बेलाको बेइज्जती भयो।
होइन, साथीहरूले गिजाउँछ कि
सानो बेलामा भुराले जम्मैले गरिन् त्यही हो, सबै बाबाआमाले गरिन् त्यही हो, सानो बेला त्यस्तै हो। अब म हस्पिटल 22 दिनपछि माइत 17-18 दिन 20 दिन कति पछि थाहै छैन मलाई पनि।
जे सधैँ भएर जानुभयो त्यही ठुलो कुरा।
अब म आज घर जान लागेको छु। ल नारायण, अब यसरी धेरै लामो समय माइत पनि बस्न परोस्, हस्पिटल पनि बस्न परोस्, सबैको जय जय होस्, जय जय होस्।
ए माइत बस्न किन पर्यो? माइत किन बस्नु पर्छ दिदी?
पन बाबु, स्वास्थ्य भने के हो अलिकति भन्नु।
दिदी माइत त सधैँभरि बस्न पाइयोस् भन्नु के, हस्पिटल चाहिँ बस्न नपरोस्।
होइन, सधैँभरि बस्नु न, माइत त आउने जाने
तपाईँको चाहिँ कुरा चाहिँ एकदम ठिक छ। होइन होइन, माइत पनि बस्न पाइरहोस् यसै गरी सधैँभरि भनेर भन्नु पऱ्यो।
हो त्यो चाहिँ भन्नुपर्ने, नजाने
माइती होइन त आफ्नो घर हो नि, यहाँ बस्न परोस् भन्ने हो।
होइन, धेरै बस्नु हुँदैन बाबै, घर बित्यो नि,
के हुन्छ?
विद्या छैन, केही भएको छैन कि
आमा मेरो भुरा भारी खेतीपाती कस्तो डाबा छ, औडा भइहाल्छ नि,
मुखले भन्ने र व्यवहारले चाहिँ फरक हुन्छ। म चाहिँ त्यो कुरामा यथार्थ त्यही हो, जानै पर्ने हुन्छ।
डा भएको छ
किनभने एक दिन दुई दिन
औडा
होइन। बच्चा बच्ची हुर्केपछि केही
बसेर हुँदैन।
खेतीपाती छ, त्यहाँ गइराखेको छ, पानी लगाइदिएछन्, मल हालेछन्।
मेयर छन् नि छोरीहरू।
अब त्यो वहीँ छ नि त मेरो पसल फोर्थ्यो कि के गर्यो कि कता के गर्यो के गर्यो,
तपाईँ यहाँ बसेन ध्यान त जम्मै छ। त्यो जसको नि हुने त्यही हो कि।
व्यवहारिक तनावहरू हुने कुरा पट्ट लाग्यो।
भइहाल्छ नि टेन्सन।
अब बच्चा बच्ची हुर्केपछि चाहिँ माइत बसे पनि त्यही हो, घर बसे पनि त्यही हो। अनि माइत बसिरहनु पनि केही समस्या हुन्न।
बुहारी भित्रिया ल्याएपछि बुहारीले भुरा पाउँछ दुई चारवटा, म हेरिरहने
ए
नकुल्छु
यसरी
अहिले फेरि बुहारीको चिन्ता
चारवटा पाँचवटा पा भने हरिलाई मैले एकैचोटि चाहिँ बाजे
एकैचोटि
अहिले त्यसपछि माइत नआउने, घरमै नाति नातिलाई स्याहार गरेर
पहिला।
नाति नाति बोलाउनु भयो
बस्ने।
अनि म नाति नातिलाई पाएपछि चाहिँ तिमीहरू मलाई भेट्न आउने हो बुढेसकाल, म चाहिँ आउनु, मेरो नाति नातिलाई हेरिरहने म त।
4-5।
ए भनेको हामी चाहिँ त्यहाँ आउनु पऱ्यो।
त्यहाँ त्यो नहुर्काइकन म नहिँड्ने,
बुढी दिदी भेट्न जाने। ए बुढी दिदी भेट्न आउनु भनेको हामी
अहिले भुरा हुर्काउँदैमा दिन जिन्दगी गयो, भोलिपछि नाति नाति हुर्काउँदै गयो, अनि आउने चाहिँ
आइरहनु पर्यो।
होइन, त्यो पनि एउटा रमाइलो पाटो हो,
कहिले
भुरा पाएपछि मम्मीले ठ्याक्कै जिम्मा
रमाइलो पाटो हो। समय बिताउन सजिलो हुन्छ।
पख
बुहारीले हुर्काउनु नपऱ्यो, म आफै हुर्काउने बुढा चाहिँ सुख दिने, त्यसको जिम्मा म बस्ने।
हुर्काइदिने, बुहारीलाई सुख दिने। ए ल होइन,
सुख र जाहिर खाने बुहारी बिहे गर्ने रे बुहारीलाई पनि जाहिरा पठाउने।
ए बच्चाहरूको स्याहार बस्ने, समय बिताउन सजिलो हुन्छ, त्यो राम्रो
2-4 महिना
हो नभन
कुरा।
भएपछि त अनि जाहिर खानु गयो भइहाल्छ नि बुहारी नि।
हुन्छ हुन्छ, मिल्छ मिल्छ कुरो मिल्छ।
म दुई चारवटा भएपछि जान्छु।
के रे
2-4 महिना भएपछि।
ल न जाउँ, अब के हेर्नु बस्ने,
अनि अब दिदीलाई, दिदी दिदी सुन्नुभयो, अब स्वास्थ्यको चाहिँ विशेष ख्याल गर्नु पऱ्यो तपाईँले,
स्वास्थ्यको विशेष ख्याल गर्नु पऱ्यो, नगरे अब आफै
ख्याल गर्नु पऱ्यो।
फेरि पुज गर्नुपर्छ।
घर गर्नुपर्छ, धेरै ख्याल गर्नु।
त्यो बिहान बिहानै चिसो पानी नुहाउने काम नगरौँ, सबैभन्दा गाह्रो त्यसले बनायो तपाईँलाई।
यो त हेपेर नुहाउँछ, यसले हेपिरहेको
आमाले नहेपिकन नुहाउनुहुन्छ कि 5 बजी उठेर फेरि यतातिर त्यतै छ फेरि
अनि आमा झनै बढी हेपेर नुहाउने हो।
म यहाँ तातो पानी भएर मैले त कहिलेकाहीँ गरेँ।
हो त। अनि त्यही हो, स्वास्थ्यको चाहिँ ख्याल गर्नु पऱ्यो।
ल मेरो हस्पिटलमा टिकट काट्न जानु ड्युटी पनि
ए दिदी अब फेरि हस्पिटल गएर आज घर जाँदै हुनुहुन्छ, दिदीलाई शुभयात्रा, दिदीलाई पूर्ण स्वास्थ्य लाभको पनि कामना।
ल।
यतिको उभिनु भएको छ, पुरै थला पर्नु भएको थियो, अहिले यतिको देख्नु पाएको छौँ। घरमा दिदी हुँदा घरै उज्यालो भएको थियो, खासमा छुट्टै आनन्द भएको थियो।
आजबाट अब हिजोसम्म बत्ती बाल्नु परेको थियो नि घर, आजबाट
आजबाट सुनसान हुन्छ घर। होइन बत्ती न त्यो वाला होइन, अर्कैवाला फिल हुने रहेछ अभिभावक भएको अर्कै।
मेरो भाइहरू खुसी भएको थिए, बुढाहरू।
बुढा ठुला सबै खुसी भएको थियो। अब दिदी जानुहुन्छ
नजानु है मैना दिदी भनेको थिएँ भदाले पनि मेरो बर्थडेसम्म फसाएको थियो।
बर्थडे भोलिपल्ट मात्रै जानु, नत्र नजानु भन्नुभएको छ
बर्थडे लानु
फागुन 3 गते आउँछ मेरो बर्थडे,
उसले।
अब आइसक्यो नि त बर्थडे, त्यही भएर।
जसरी नै आउनु नि मैना दिदी भन्दैछ बिचरा।
ल है त दिदी,
अनि मैना स्वास्थ्य भनेको के रहेछ?
हजुर,
स्वास्थ्य भने ठुलो कुरा नि,
मैनालाई सोधेको हट्याटो होइन
मलाई हट्याटो भयो भने स्वास्थ्यले गयो नि।
न, के हो भन् त मैना? स्वास्थ्य भने
स्वास्थ्य भनेको जीवनको सबैभन्दा ठुलो कुरो रहेछ, पहिलो पाइलो रहेछ,
सम्पत्ति भन्छ नि, भन।
यो जिउ निरोगी हुने नै कति राम्रो, सम्पत्ति ठुलो त्यही हो।
ठुलो सम्पत्ति नै त्यही रहेछ। ल त्यही हो,
अनि त्यो भएन भने कति दुःख हुनेछ, कसलाई दुःख हुनेछ?
संसारलाई दुःख, इष्टमित्रलाई दुःख, घरकालाई दुःख, वनकालाई दुःख, छोरछोरीलाई दुःख, जम्मालाई दुःख,
आफूलाई दुःख हुन्छ सधैँ छ।
सबभन्दा बढी त आफूलाई दुःख भयो।
आफूलाई पीडा, आफूलाई भन्दा बढी अरूलाई पनि झन् पीडा हुँदो रहेछ।
हो, त्यही भएर अब स्वस्थ बन्न के गर्नुपर्छ भन्ने थाहा भयो नि।
म त बेडमा सुतेर औषधि बिताएर थाहा पाएँ, अब थाहा पाएको थिइनँ, अब बल्ल आजबाट थाहा पाएँ।
के गर्नुपर्ने छ? के गर्नुपर्ने छ भन् त? के गर्नुपर्ने छ? के गर्नुपर्ने भन् त? के गर्नुपर्ने छ स्वस्थ हुनलाई?
स्वस्थ हुनलाई सफा सुग्घर हुने, टेन्सन नलिने, मिठो चोखो चट्ट थोरै चिल्लो पिरो नखाने, टक्क अड्कलेर बेला बेला घन्टा घन्टा खाने, रिल्याक्स गर्ने, हाँस्ने, दुई चारजना बाठा गफ गरेर जिन्दगी बिताउने, त्यही रहेछ रमाइलो जिन्दगी।
एउटा टेन्सन नलिने। ओहो है, डाक्टर रूपा भट्ट हुने ल है, यो फर्मुलै हो।
यो तरिका ठिक छ है, थाहा पाएको कुरा चाहिँ लागु गर्नुहोस् जीवनमा।
हामी यस्तो सबैलाई थाहा छ, तर व्यवहारमा कसैले पनि उतार्दैनौँ कि।
यो सत्य। गौरी यहाँ आउनु, तिमी पछाडि बसेर नबोल न।
है मेरो खुट्टा गलेको यहाँ बसे।
तपाईँको गल्यो हिजो, त्यही भएर रित्तै छ, के गर्ने, सर्लकै भयो।
ऊ खुट्टा गलेको छ। अब यो भिडियो किन बनायो भनेर मैले फेरि भन्नुपर्छ।
खोइ त लाटुल किन बनाइस्?
यहाँ सुन्छु, यहाँ सुन्छु, त्यसो किन नभन्ने?
भिडियोमा त्यस्तो हुन्छ,
भने
यसले जहिले गाली गरेछ मलाई। ल के गर्ने भन्नु त्यो
त्यो गाली गऱ्यो भने भिडियोमा नगर्नु नि।
अनि अस्ति तपाईँले
भिडियोमा नगर्ने अरू गर्ने
ए
भने भिडियो नि आमा।
क्या?
छुट्टै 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 गाली
ल उसले छुट्टै गाली गरौँ ल।
तँलाई किन गाली गरेर, मलाई भएको कुरा गरिरहेछस् किन गाली गर्नु पर्यो?
हो
नगरे बेला चाहिँ फन्काउने हो,
कसरी?
ठुपिरै आउने हो नि त।
त्यहाँ हेर्नु, यो भने तपाईँ हाँस्नुपर्छ भन्ने बुझ्यो एउटा कुरो है।
हो, स्वस्थ हुनलाई हो
अनि खानुपर्छ है, स्वास्थ्य सबभन्दा ठुलो धन हो है।
धन, ठुलो धन स्वास्थ्य।
फोनै गरेको छैन, उहिले बाले
अनि त्यो भए हुनाले अब तपाईँले के गर्नु पर्यो भन्दा मैनाले पनि, मैले पनि, भान्जाले अथवा हामी जसले पनि आफ्नो स्वास्थ्यलाई पहिला प्राथमिकता दिनु पर्यो। मान्छे बाँच्यो भने अरू काम गर्न सक्छ, हिँड्न सक्छ, टुल्न सक्छ, होइन? त्यही भएर खानपान सबभन्दा महत्त्वपूर्ण कुरा, जीवनशैली सबभन्दा महत्त्वपूर्ण कुरा हुन्छ, होइन?
हो
घुम्नको लागि पनि त्यही हो। तपाईँ कहीँ जानुहुन्छ भने बिरामी भएको मान्छेले घुमेकोले केही मजा लिनै सक्दैन क्या, खाना हुँदैन, हिँड्न हुँदैन, अनि गाह्रो हुन्छ नि त।
सेल्फ खुले हो छ र धेरै खेल्नु मैले एकछिन रोजगारीमा गएको थियो, यसको सकिएर अनि फेरि अब हाम्रो पुलिसको हेर्नुपर्छ।
त्यसले गर्दा स्वस्थ रहनुपर्छ, स्वस्थ रहने ऊ होस्, होइन? अब मैनालाई चाहिँ हतार भइसकेको छ, मैनालाई हामी शुभ यात्रा भन्न चाहन्छौँ। अब हामी पर्सि छिट्टै भेट्छौँ।
बुवा कहाँ तपाईँ?
आज कति 18 गते, 2 दिनपछि भेट्छौँ। हामी चितवन जाँदैछौँ, होइन? के हो
हो
ए ल ल, त्यहाँ छोरो आइरहनु भएको उसबाट।
जाने हो?
हो, अब देवघाट जान्छु भन्दैछ दिदीले, आउनु लानु पर्ला
देवघाट जाने होइन, चितवन घुमाएर अनि म पनि जाने भन्ने कुरा चाहिँ मलाई लाने हो,
लाने।
ल मलाई लाने भन्ने कुरो चाहिँ ठिकै छ।
यो तिनवटा खोल्दै रहेछ।
ल म पनि जाउँ ल। ल जय होस्।
ल जानु।
यही त कचौरा सचौरा यहाँ हाल्नु।
पर्दैन होला झोला नि, त्यही झोला त्यो म लिइहाल्छु।
होइन, त्यो नि झुन्डाउनु मिल्छ, यहीँ झुन्डाउनु तनाव नै भयो। ल राम्रो यो स्वास्थ्यको चाहिँ एकदम केयर गर्नु है दिदी,
नभए त्यो यहाँ हाल्न डिकीमा। ए त्यो चाहिँ डिकीमा हाल्नु भने त्यो रातो झोला चाहिँ डिकीमा हाल्नु।
सुन्नुभयो? यसलाई यो के गर्नु न, यसलाई अलिक छातीमा चाहिँ गर्नु पऱ्यो।
केही भएर त यहाँ यसरी
ठेका जस्तो बनाउनु न,
फेटा जस्तो अलि यसरी कि यसो के गर्ने, यस्तो पक्र्नु, यसो पक्र्नु। फोटो भने केही हुँदैन, तर यस्तो गरेर
छातीमा हात के भयो अहिले त टोपी लगाउँदा उ गर्नु, टाउकोमा छुट्नु, बाइकमा जाने भएपछि
टोपी हालिदिएर झोला टाउको दुख्छ छोरी।
त्यसो न, यसो गर्नु न, यसरी हाल्नु, यसरी टाउको
यो समाउनु पर्छ, त्यो त नलै भयो।
के गर्ने हो
डल्लो उ छ कि त्यो 50 रुपियाँ जाने त्यो उसको झोला के लुगा कपडा झोलामा त्यसलाई चाहिँ
भनेको, यसलाई यसै गरी बाँचे के छाती देखिन्छ कि भनेको अर्को झोला छुट्टै थियो।
ऊ यहाँ बाहिरपट्टि छ त्यो ऊ छ कि आमाको कपडाको दराजा रहेछ, त्यो कपडा झोला छ कि एउटा
के ल्याएर कपडा भने कस्तो कपडा
सिगरेट हालेको झोला भने
होइन
दराजभित्र राखे होला, मलाई थाहा भएन।
बाहिरै छ कहाँ दराजा
छ नि त
थाहा नपाउली फेरि जाँदा थाहा पाउने
उहाँ अमूल्यहरू कराउनु थालिसक्यो।
थाहै हुँदैन कि। घुराले त खेल्ने हो रे आज नि, पढ्ने होइन।
उहाँ हाउस भन्छ चाहिँ रेड हाउस।
अब भोलि शनिबार भइगयो कि दराजभित्र राखेको छ कि हेर्नु। खाइ छैनस् तैँले? यस्तो नसुन्ने आएन
अनि तपाईँलाई बुवाले पकाइरहेको
गति गति छोरा।
अनि त्यो भित्र रहेछ कि सोफाभित्र हालेर रहेछ कि।
ए त्यही भएर देखिनु नि त मैले।
सोफाको मुढा राख्ने भित्र चाहिँ राखेको रहेछ कि।
ए कराउँदैन
छैन, सबै दिदीले भरे मलाई चिन्नु देखिहाल्नु।
त्यो चाहिँ मम्मीले बिहा
आफूले
आफूले
मैले राखेको थिएँ होइन।
भोलि आएर भ्याउँछ
बेलुकै आउनु, बेलुकै बिहानमा सबै हुन्छ।
फर्किन कति आमालाई जचाउन चाँडै भएछ भने त भ्याउँथ्यो।
बिस्तारै लानु है, एकदमै बिस्तारै, एकदमै बिस्तारै।
यसो
स्कुटी लिएरै जाने हो नौबिसे, त्यो आफ्नो लाइन छोडेर न बाटो नकाट्ने अर्काको है, त्यसरी राम्रो लिन है।
दुइटै यहाँ हाल्यो अब अर्को खोइ त भित्र छिर्यो अर्को चाहिँ।
हो
यहाँ
अलिक पर लैजा नि यसलाई चाहिँ
यहाँ हर्के छ भने बुढो
हो, त्यसो गर न भइगयो नि त।
क्यामेराम्यानलाई पनि बाई है, क्यामेराम्यान
कहाँ रहेछ त त्यो झोला चाहिँ? त्यसै कति
त्यो सोफाको मुढा राख्ने ठाउँ छ नि, त्यो खाल्डो परेको ठाउँ के हो, त्यो भित्र रहेछ। अनि ध्यानै भएन नि, दराजतिर खोज्नु थाल्यो होला नि।
ए।
दिदी बनिसक्यो कि बन्नु लागिरहेको?
के भन्नु बाँकी छ।
तरकारी के पकायो?
कागीको झोलाले
तेलको खाएको
छैन कि है छैन। ल कति बज्यो? 11 बज्नु लागेछ, बजेको 11 खेतै।
जा खा भात।
अब एकछिन
अच्छा, के छ त प्लान?
आज सोस्तानी भन्ला नि यसले त,
कसले?
यसले पूजा सुजा गरिदिँदैन सोस्तानीलाई, बुढीले नुहाएपछि।
कहीँ जाने हो र?
हजुर,
कहीँ जाने हो र?
खोइ अब जाने चाहिँ भने अब त्यो जाने क्यान्सल होला जस्तो छ। अब यहीँ बसेर काम नुवाकोटै हो गएदेखि, तर नजाने हो, भाइ जाने हुनुभयो, म जाँदिनँ, अब यहीँ काम गर्छु।
कता जान्ला? ए ए यहाँ लागिरह्यो नि
ओहो, अब माथिबाट मान्छे निस्किनुहुन्छ।
बिचरा। अहिले पनि त्यसै भएको कहाँ